म्यानुफ्याक्चर 2026 को कोरियन भाषाको नयाँ फर्म कहिले खुल्छ भनेर धेरै साथीहरूको प्रश्न रहेको छ। त्यही प्रश्नलाई म होइन हल गर्न लागि भए पनि छोटो मिठो भए नि भिडियो बनाइदिएको छु होइन। 2026मा पनि अब म्यानुफ्याक्चरतर्फ नै कोरियन भाषाको नयाँ फर्म खुल्दैछ, जुन चाहिँ अबको आउने केही महिनामा चाहिँ तपाईँहरूले होइन अफिसियल अपडेट आउनेछ है। र धेरैजना नयाँ स्टुडेन्टहरू हुनुहुन्छ, कतिपय पुरानो स्टुडेन्ट हुनुहुन्छ भने सबैजनाको होइन सपना, कोरिया जाने सपना पुरा होस्, मिहिनेत गर्नुहोस्, धैर्य गर्नुपर्छ है। त्यसैले सबैजनालाई all the best of luck for your future होइन। कम्पिटिसन एकदमै धेरै छ होइन, एकदम टफ हुनेछ होइन। तपाईँहरूलाई अब एक्जाम मात्रै पास गरेर नै होइन, कलर भिजन पास हुनै पऱ्यो, नत्र फेरि फेल भयो भने कलर भिजनमा त्यसबाट पनि तपाईँहरू फेल भएको मानिएको कारणले तपाईँहरूले एकदमै रिडिङ प्लस लिसनिङमा पनि ध्यान दिनु होला र कलर भिजन गर्दाखेरि पनि ध्यान दिनु होला है। एक्जामको साथसाथै एक्जाम दिँदा दिँदै त्यहाँ एक्जामको क्वेसनहरू गरेपछि तपाईँहरूको त्यहाँ कलर भिजन पनि हुन्छ त्यो एक्जाममै। अनि 100मा 100% ल्याए पनि कलर भिजन बिगारेको छ, तिन चारवटै बिग्रेको छ भने फेल हुन्छ। त्यसरी एउटा मात्रै बिग्रिँदा केही फरक पर्दैन। र अब चाहिँ 2026को म्यानुफ्याक्चरको कोरियन भाषाको नयाँ फर्म भनेको चाहिँ तपाईँहरूको अबको आउने अगस्त महिनातिर चाहिँ फर्म खुल्ने न्युजहरू आउँदैछ है साथीहरू। तपाईँहरूको अगस्ततिर यदि केही अपडेटहरू आएको खण्डमा म तपाईँहरूलाई होइन मेरो युट्युब च्यानलमा लिएर आइहाल्नेछु है। र पनि साथीहरू तपाईँहरूको अगस्ततिर फर्म खुल्ने न्युज आयो भने तपाईँहरूको म्याक्सिमम् रूपमा चाहिँ तपाईँहरूले अक्टोबरतिर अथवा नोभेम्बरतिर चाहिँ तपाईँहरूले कोरियन भाषाको नयाँ फर्म चाहिँ भर्न पाउनुहुनेछ है। अनि त्यसपछि चाहिँ तपाईँहरूको म्यानुफ्याक्चरमा भर्ने हुन्छ र धेरैले पनि भर्नुहुन्छ। म्यानुफ्याक्चरमा चाहिँ कम्पिटिसन एकदमै धेरै हुन्छ है। त म्यानुफ्याक्चरको एक्जाम पनि क्वेसनहरू कति टफवाला हुन्छ, प्लस म्यानुफ्याक्चरको स्किल टेस्टहरू पनि अलिकति टफवाला टाइपको हुन्छ है। त्यसैले स्किल टेस्ट पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। एक्जाम पास गर्नु पऱ्यो र स्किल टेस्ट पास गर्नु पऱ्यो, बल्ल कोरिया जाने यात्रा चाहिँ तपाईँहरूको एक दुई कदम चाहिँ सुरुवात हुन्छ है। त्यसैले त्यही भएर चाहिँ तपाईँहरूले एकदमै मिहिनेत गर्नुपर्छ, मिहिनेत गर्न चाहिँ नछोड्नु होला। कसैको ढिलो हुन्छ, कसैको चाँडो हुन्छ साथीहरू होइन। नयाँ स्टुडेन्ट हुँदैछ, हेर्दै हुनुहुन्छ भने पनि सब्सक्राइब राखेर सब्सक्राइब गर्नु होला च्यानललाई होइन। तपाईँहरूको लागि भनेर मैले भिडियोहरू लिएर आइरहेको हुन्छु होइन। र एक्जाम कसरी पास गर्ने होइन, यताउति हरेक कुराहरू, फर्म भर्ने कुराहरू, प्रक्रियाहरू र कतिपयको इस्यु भएपछिको प्रक्रियाहरू हरेकको बारेमा भिडियोहरू मेरो च्यानलमा आइरहेको हुन्छ। त्यसैले सपोर्ट गर्नु होला। र म्यानुफ्याक्चरतर्फको कोरियन भाषाको नयाँ फर्म अब केही महिनाहरूमा खुल्दैछ है। अब चाहिँ सबैलाई अल the best होइन। सबैजना आफ्नो पढाइलाई चाहिँ निरन्तर गर्दै गर्नुहोला, पढ्नुपर्छ साथीहरू। आज दुःख गऱ्यो भने भोलिको पछि सुख आउँछ। त्यसैले होइन ड्रिम कोरिया सबैको पुरा होस्, एक दिन अवश्य पुरा नै हुनेछ। त्यसैले साथीहरू मिहिनेत चाहिँ गर्न नछोड्नु होला। अहिले चाहिँ कोरियन भाषा पढ्ने स्टुडेन्टहरू धेरै रहेको कारणले गर्दा कम्पिटिसन एकदम टफ छ नेपालमा पनि। त्यसैले तपाईँहरूले 100मा 100 ल्याउनुहोस्, 40मा 40 ल्याउनुहोस्। अब एउटा क्वेसन बिग्रियो पनि 39 आए पनि पास मार्क हो है। अबको कटलाइन भनेको जहिले पनि बढी हुन्छ है। यो पालिबाट चाहिँ होइन, गएको पालि चाहिँ 39 कटलाइन भएको थियो भने यो पालिबाट पनि होइन त्यस्तै हुने सम्भावना चाहिँ रहेको छ, किनकि कम्पिटिसन धेरै भयो भने कटलाइन झन् बढ्ने हुन्छ। यदि कम्पिटिसन थोरै छ भने कटलाइन पनि अब कमै गरेर धेरै पास गरायो भने पनि फेरि रोस्टरमा स्टुडेन्ट भयो भने धेरै गाह्रो हुन्छ होइन। त्यसैले गर्दाखेरि अहिले चाहिँ निरन्तर अहिले धेरै आन्दोलनहरू पनि चलिरहेको छ। त्यसैले म्याक्सिमम् थोरै थोरै मात्रै पास गराउँछ, धेरैले फर्म भरे तापनि पास चाहिँ थोरै हुन्छ। त्यसैले तपाईँले 100मा 100% ल्याउने गरेर पढ्नु होला। र हस् हस्, धन्यवाद, all the best of luck है त।